मौसम विभागले विज्ञप्ति निकाल्दै भन्यो, यस वर्ष कञ्चनपुरमा भएको वर्षा नेपालको इतिहासमै सबैभन्दा ठूलो हो। विपदबाट 28 जेठ यता 80 जनाको मृत्यु, 2764 परिवार विस्थापित। झलनाथ खनाल प्रतिष्ठानमा भ्रष्टाचार, 5 जनालाई तोकियो कैद, पूर्व मन्त्री विजय कुमारलाई 9 वर्ष कैद सजाय। आजदेखि साउन 9 गतेसम्म राति 5 घण्टा बन्द हुँदै पृथ्वी राजमार्गको 9 विषय मलेखु खण्ड। कंग्रेस नेता शेखर कोइरालाले परिवर्तन गरे बोली, भने अब बन्ने सरकार 76-2 कै हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रेम दर्शाउँदा जोगियो मुकुलको पार्टी सदस्यता, रहेन महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्यको पद, 35 दिन पाए कुलिङ पिरियड। नेपाली कंग्रेसले भन्यो, देशका समस्या सम्बोधन गर्न कंग्रेस एमाले एक भयौं। एकीकृत समाजवादीका सांसदको आशंका, ककसको के के ढाकछोप गर्नुपर्ने भएकाले नयाँ सरकार बन्दैछ। मन्त्री छान्न एमाले बनायो मापदण्ड। यसपटक कुन कुन नेताहरू मन्त्री बन्ने सम्भावना प्रबल छ, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। गिरिबन्धु पथमा पूर्व राजा ज्ञानेन्द्र शाहको हिमालयन टी गार्डन 150 बिघा जमिन बिक्री गर्न मागियो अनुमति। आन्तरिक ऋण लिन चाहने प्रदेश र स्थानीय तहलाई खुलियो ढोका। काठमाडौँ महानगरको बजेट सर्वसम्मत पारित। सिटिबिटीको कार्यालय बन्यो क्रिप्टोको अखडा, कर्मचारीले सरकारी कम्प्युटरबाटै माइनिङ गर्थे क्रिप्टो। बालेनलाई नगर सदस्यको सुझाव, फेसबुकबाट हाम्रा नेतालाई गाली गरेर तपाईँको हैसियत बढ्दैन। कोशीमा पूर्व मुख्यमन्त्रीको गाडी सुविधा खोसियो। सरकारबाट बाहिरिएसँगै समाजवादी मोर्चा बिउताउँदै पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल। संसदीय समितिले आज सहकारी पीडितसँग छलफल गर्ने। व्यवसायीको भनाई, विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन विवादलाई गिजोल्न खोज्यो। रिलायन्स स्पिनिङको आइपिओ बारे लेखा समितिले धितोपत्र बोर्डलाई सोध्यो स्पष्टीकरण। गभर्नरको भनाई, अब चाँडै नै नेपालबाटै चीनमा भुक्तानी गर्दा डिजिटल माध्यमबाट गर्न सकिनेछ। रुस पुगेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने, युद्धले समस्या समाधान गर्न सक्दैन।